परम मंगलमय परब्रह्म परमात्मा भगवान श्री पशुपतिनाथको असीम अनुकम्पा कृपा, भगवान बुद्धको देशमा कपिलवस्तु नगरपालिका अन्तर्गत यो सुन्दर समाजमा बसेर श्रीमद्भागवत ज्ञानको दिव्य आनन्दमा सागरमा जहाँ भक्ति र ज्ञान समाहित भएर जीवन सुन्दर प्रकारले आनन्द प्रकारले सहज र सरल रूपले हामीले जिउन सिकिरहेका छौँ, त्यही भागवत जुन भागवतको माध्यमले हाम्रो जीवनमा अनेक अनेक ज्ञान हामी प्राप्त गरिरहेका छौँ, वहीँ भगवानको आश्रय लिँदै आउनुहोस्। आज यो तेस्रो दिनको पावन बेलामा हामी भगवानको नाम शरण ग्रहण गर्दै नाम उच्चारणको माध्यमले आफ्ना मनका पवित्र भावलाई प्रभु समक्ष पस्किँदै जीवनको कल्याणतिर लागौँ। आउनुहोस्, 2 मिनट सङ्कीर्तन गरौँ सबैले भावले, फेरि कथा श्रवण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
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 श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे।
श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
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 हे नाथ नारायण वासुदेव। बोलो सत्य सनातन धर्म को, भागवत भगवान को
जय जय।
प्रजा सृजयति भगवान कर्दमो ब्रह्मणोदित सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। हिजोको पावन प्रसङ्गमा हजुर सम्पूर्ण भागवत प्रेमी माता दिदी बहिनी दाजुभाइ बुवा आमा सबैले यो श्रीमद्भागवत महापुराणको अन्तर्गत भगवानका दिव्य दिव्य लीला सुन्नुभएको थियो। जुन लीलामा हिरण्याक्षको वध कथा हजुरले सुन्नुभयो। भगवानले वराह रूप लिएर, सुँगुरको रूप लिएर यो पृथ्वीको धराधामको उद्धार भगवानले गर्नुभयो। आजको पावन प्रसङ्गमा त्यही प्रसङ्गबाट म यो कथालाई अगाडि बढाउँछु। श्री सुखदेवजी महाराजले चक्रवर्ती सम्राट राजा परीक्षितलाई गंगाको तटमा बसेर धारा प्रवाह गतिले 7 दिन 7 रातसम्म यो श्रीमद् भागवतको कथा सुनाउनुभयो। श्री सुखदेवजी भन्नुहुन्छ, राजा परीक्षित, जुन कथा तिमी सुन्दैछौ नि, यो कथा अत्यधिक प्यारो छ। यो कथा ईश्वरको नै साक्षात छ। त्यही भएर ठाउँ ठाउँमा भगवान सुखदेवले भगवान शब्दको प्रयोग गर्नुभएको छ। हे राजा, भगवान यत्र, यहाँ भगवानको कथा छ, ईश्वरको कथा छ, त्यही भएर यो विशेष बुझ्नु तिमीले। सुखदेवजी भन्नुहुन्छ, राजा परीक्षित, कर्दम नाम गरेका ऋषिले 10,000 वर्षसम्म कठोर तपस्या गरे। एकदम कठिन तपस्या, सामान्य तपस्या होइन, कठोर तपस्या गरे। तपस्याबाट ब्रह्माजी प्रसन्न हुनु, भगवान नारायण प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि वरदान दिनको लागि जब नारायण प्रकट भएर आउनुभयो, तब कर्दमले प्रार्थना गर्छन्, महाराज, यो तपको फलस्वरूप, तपस्याको फलस्वरूप मलाई एउटा आशीर्वाद दिनुहोस्। कस्तो आशीर्वाद चाहियो, के फल चाहियो? तब यी कर्दम ऋषिले भन्छन्, महाराज, तथा सचाहं परिवोढुकामः समानशीलां गृहमेधेनु। मलाई तपस्याको फलस्वरूप गृहस्थ आश्रममा म प्रवेश गर्न चाहन्छु, अर्थात् मैले विवाह गर्न चाहन्छु। त्यो विवाह गर्ने जुन कन्या हुन्छ, ती कन्या अत्यधिक शालीन, अत्यधिक सुशील, बुद्धिमान, यस्ती कन्यासँग मेरो विवाह होस्। भगवान नारायणले भन्नुभयो, अरे कर्दम, 10,000 वर्ष तपस्या गरेर आज यो वरदान माग्यौ तिमीले, ल ल चिन्ता नगर, तथास्तु, मैले यस्तै नै कन्या तिम्रो लागि हेरेको छु। तर कर्दमजीले फेरि भन्नुभयो, महाराज, त्यस्ती कन्या त पाइएला, तर महाराज त्यस्ती कन्याको गर्भबाट मेरो पुत्र बनेर हजुर जस्तै एउटा बालक जन्मिनुपर्छ। त भगवान नारायण भन्नुहुन्छ, अरे कर्दमजी, म जस्तै त यो संसारमा कोही छैन, म नै आउनुपर्छ। त कर्दमले भन्नुभयो, प्रभु हजुर आउनुभयो भने त झन् कति आनन्द आउँथ्यो, हजुर नै मेरो पुत्र बनेर आउनु पर्यो।
अब त भगवानले त्यो पनि तथास्तु भनिदिनु भयो। समय बित्यो, मनु महाराजकी पत्नी छन्, यी पत्नीका गर्भबाट 3 छोरीहरू जन्मेका छन्। मैले हिजो पनि सुनाएको थिएँ। प्रियव्रत र उत्तानपाद दुई पुत्र छन् मनु महाराजका, र यी पुत्रले आफ्नो खुब नाम गरेका छन् र 3 छोरीहरू छन्, आकुति, देवहूति र प्रसूति नाम गरेकी। र यिनै प्रसूति की सुन्दर जुन यो लीला छ, यिनै देवहूति, प्रसूति र आकुति यी 3 देवीहरूको जुन लीला छ, सुखदेवले परम प्यारो रूपले वर्णन गर्नुभएको छ। यिनै प्रसूतिको विवाह प्रजापति दक्षसँग भएको कथा यहाँ वर्णन गर्नु भएको छ र देवहूतिको प्रसङ्ग कर्दमसँग जोडेर भन्नुभएको छ। राजा, यी देवहूति नामकी कन्या अत्यधिक सुन्दर छिन् र यी माइली छोरी यति ज्ञानी छन्, यति बुद्धिमानी छन्, राजा स्वयं नै यिनको बुद्धि र ज्ञानको अगाडि झुकेर बारम्बार छोरीको प्रशंसा गर्छन्। नारदजी महाराजले आएर यी देवहूतिको अगाडि बारम्बार कर्दम ऋषिको ज्ञानको, बुद्धिको, सुन्दरताको वर्णन गर्छन् त मनै मन आज देवहूतिको भित्र मनमा के हुन्छ, यी कर्दमसँग मैले विवाह गर्न पाए हुन्थ्यो, यस्तो विचार गरेर आज आफ्नो पिताको अगाडि लजाउँदै लजालु स्वरले, पिताजी यदि म हजुरको आज्ञा हुन्छ भने यी वनमा बसेर तप गर्ने कर्दम ऋषिसँग विवाह गर्न चाहन्छु। अब त देवहूतिको यस्तो इच्छा जानेर कर्दम ऋषिसँग विवाहको लागि महाराज मनुले आफ्नो राज्य बर्हिष्मती नाम गरेको राज्य थियो पुरी, यो बर्हिष्मती पुरीबाट आफ्नी छोरीलाई लिएर आउनुभयो र वनमा बसेका ती तपस्वी कर्दम ऋषिसँग धुमधामसँग विवाह गरिदिनु भयो। अब विवाह भयो, राजाले तस्मै गुणगणाढ्याय ददौ तुल्यां प्रहर्षित आसिञ्जन दम्बवत्सेति नेत्रो दुर्दुहितु शिखा। दुहिता भन्छन् छोरीलाई, जो बाउ आमालाई जहिले पनि दोएको दोही गर्छिन्, त्यही भएर छोरी दुहितालाई आज विवाह गरेर खुब प्रेमपूर्वक आँसु खसाल्दै विदा गरिदिए, वनमा पठाइदिए र धुमधाम विवाह गरेर त्यो वनमा जहाँ उत्सव लगाइएको थियो विवाह महोत्सव, त्यो विवाहबाट फर्केर फेरि राजा रानी आफ्नो आफ्नो महलमा आएका छन्। यता देवहूतिले आफ्नो पतिको खुब सेवा गरेकी छन्। सेवाबाट प्रसन्न भएर श्री कर्दमजी महाराजले देवहूतिलाई भन्नुभयो, देवी तिमीले मेरो खुब सेवा गर्यौ, अब भन भन तिमीलाई के वरदान चाहिन्छ, वरदान माग। अब यी देवहूतिले भनिन्, महाराज मलाई त अरू के वरदान म मागौँ। प्रियया प्रियवन्विन्छन् कर्दमो योगमास्थित विमानं कामगं छत्तस होर्वा विरचीकर। महाराज मलाई त अरू केही चाहिँदैन, आफ्नो प्रियाको इच्छा पुरा गर्न चाहनुहुन्छ भने यो जीवनमा गृहस्थी आश्रममा सन्तान बिना गृहस्थी धर्म पुरा हुँदैन, त्यही भएर गृहस्थीलाई सन्तान हुनुपर्दछ। यिनै सन्तानको कामना मलाई पनि छ। हजुर त तपमा ध्यानमा मस्त हुनुहुन्छ, मसँग भुल्ने, मसँग कराउने, मसँग आनन्दित गर्ने कुनै सुन्दर सन्तान यदि हुन्छन् भने यस्तो कृपा गर्नुहोस्। तब कर्दमले रहस्य बुझे र आफ्नी पत्नीलाई प्रसन्न पार्नको लागि सुन्दर संकल्प लिएर कामग नामको विमान त्यहाँ प्रकट भएको छ। बोल भक्त वत्सल भगवानको
को जय।
त्यो विमानमा पति पत्नी नै सुन्दर सरोवरमा स्नान गरे, नुहाए र त्यो विमानमा गएर बसेका छन्। विमानमा बस्दा बित्तिकै कामनाको अनुसार त्यो विमान उड्ने गर्दथ्यो, गमन गर्ने गर्दथ्यो। कामग नामको विमानमा बसे र निमज्जास्मिन् हृदय भीरु विमानमिदमारुह शान्त सरशिवेश्मस्था शतानी दशकन्यका। सुखदेवजी भन्नुहुन्छ, राजन त्यो विमानमा घुम्न थाले। घुम्दा घुम्दै घुम्दा घुम्दै धेरै समय भयो र धेरै समय भइसकेपछि यता उता यता उता हजारौँ सुन्दर सुन्दर पहाड पर्वत नदी नाला बगैँचा उपवन वन सबैतिर घुमेपछि समय अनुसार 9 कन्याको त्यहाँ जन्म भएको छ। अब 9 कन्याको जन्म भयो र 9 कन्या भइसकेपछि कर्दम ऋषिले भने, देवी 9वटा छोरी पनि भए, अब मेरो यहाँ म बस्नु उचित छैन, म यहाँ छोडेर जान्छु। तर देवहूतिले भनिन्, महाराज हजुर छोडेर कसरी जानुहुन्छ? हजुर त यहाँ एउटा सुन्दर पुत्रको मेरो इच्छा छ, एउटा सानो पुत्र जसले मलाई बुढेसकालमा हेरोस्, मलाई आनन्दितपूर्वक आमा भनेर पुकारोस्। यी छोरी त पराया धन हुन्, अर्को अर्को घरमा विवाह भएर जान्छन्, त्यही भएर मलाई एउटा छोरो चाहिएको छ, महाराज कृपा गर्नुहोस्। अब फेरि यी कर्दम ऋषिले आफ्नी देवीको भाव बुझेर पुत्र जन्मको उद्यम गर्नको लागि त्यो कामद नामको विमानमा बसेर अनेक प्रकारको भ्रमण गर्न थाले। अनेक सुन्दर स्थानमा पुग्छन् र खुब समय दिएर पत्नीसँग घुमेका छन् र कालान्तरमा साक्षात् भगवान नारायण देवी भगवती देवहूतिको गर्भमा आएर विराजमान हुनुभएको छ र साक्षात् भगवान सांख्य अवतार भगवान कपिलको त्यहाँ प्रादुर्भाव भएको छ। बोलो कपिल भगवानको
जय।
अब सौभाग्य कस्तो, कपिल भगवानको जन्म कपिलवस्तुमा भएको। कपिलवस्तुमा भगवान कपिलले तप गर्नुभएको, तपस्या गर्नुभएको, साधना गर्नुभएको र पूर्वीय दर्शनमा, दर्शन शास्त्रमा सबैभन्दा ठुलो सांख्य शास्त्र भगवान कपिलको नै then हो। सांख्य शास्त्रको रचना गर्नु हो। त हामी त कति सौभाग्यशाली छौँ। यो कपिलवस्तुका हामी सम्पूर्ण भक्त, जहाँ कपिल भगवानको जन्म पनि भयो र जहाँ नजिकै लुम्बिनी रहेको छ, भगवान बुद्धको मावला पनि नजिकै छ र भगवान बुद्धको जन्म पनि नजिकै छ, कपिल भगवानको पनि जन्म छ। त यो देवभूमि हो, देवताहरूको जहाँ जन्म भयो त्यो देवभूमि हो। त्यही भएर हामी कपिलवस्तुवासी अत्यधिक प्रसन्न छौँ, खुसी छौँ, आनन्दित छौँ। त्यही भएर बडो सौभाग्य छ यो हाम्रो। अब भगवान कपिलको जन्म भयो। कपिलको दर्शन गर्नको लागि ब्रह्माजी आफ्ना मानस पुत्रहरूलाई लिएर आउनुभयो र क्रमशः 10वटा छोरा मध्ये 9वटा छोरा आएका थिए र जुन कपिलभन्दा ठुली बहिनी दिदीहरू थिए ती दिदीहरूसँग मरीचि नाम गरेका ऋषिको विवाह कलासँग भयो, अत्रि नाम गरेका ऋषिको विवाह अनुसैयासँग भयो, अङ्गिराको विवाह श्रद्धासँग भयो, पुलत्सको विवाह हविर्भूसँग भयो, पुलहको विवाह गतिसँग भयो, क्रतुको विवाह क्रियासँग भयो, भृगुको विवाह ख्यातिसँग भयो, वशिष्ठको विवाह अरुन्धतीसँग भयो, अथर्वका विवाह शान्तिसँग भयो। यस प्रकार 9 कन्या 9 पुत्रसँग विवाह भएर गए। अब त्यही बेलामा कर्दम ऋषिले भने, अरे देवी, अब म पनि बस्दिनँ, म पनि जान्छु। तिमी बसेर यहाँ पुत्र पनि छन्, यी पुत्रसँग सत्सङ्ग वार्तालाप गर, कुराकानी गर, केही ज्ञानका कुरा सिक। साक्षात् नारायण पुत्र बनेर आउनु भएको छ। म त योग माध्यमले आफ्नो मन भगवान्मै अर्पित गर्नको लागि वनगमन गर्छु भनेर आज कर्दम ऋषि वनतिर हिँड्नुभयो। र त्यही वनमा गएको बेलामा अब त घरमा आमा छोरा एक्लै भए। आमासँग कपिल कुरा गर्छन्। शान्त स्वभाव छ कपिलको, आनन्दित स्वभाव छ। कतिखेर ध्यानमा बस्छन्, कतिखेर आमालाई केही ज्ञानका कुराहरू सिकाउँछन्। त्यही बेलामा आज एकान्त समय मिलेको बेलामा कपिल भगवानसँग गएर माता देवहूतिले प्रार्थना गरेकी छन् र श्रद्धापूर्वक सोधेकी छन्, हे पुत्र, निर्विष्णानितराम भूमन् सदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नाब्धम तम प्रभो। अरे कपिल, अरे पुत्र, आज मेरो कति ठुलो सौभाग्य छ।
हजुर जस्तो स्वयं भगवान नारायण मेरो पुत्र बनेर आउनुभयो। मेरा पति पनि परम तेजस्वी कर्दम ऋषि छन्, मेरा पिता पनि चक्रवर्ती सम्राट मनु महाराज छन्। तर हेर न बाबु, मैले खुब आनन्द गरेँ यो संसारमा, खुब राम्रो राम्रो घोडा गाडीमा चढे, राम्रो राम्रो भोजन गरेँ, राम्रो राम्रो कपडा लगाएँ, राम्रा विषय वासनाहरूको उपभोग गरेँ, तर पनि मेरो मनमा शान्ति छैन, यी इन्द्रियहरू कहिले पनि तृप्त छैनन्। म तिम्रो शरणमा परेकी छु, मेरो छोरो भए तापनि तिमी साक्षात् भगवान नारायणको अवतार हो। त्यही भएर हे नारायण, मलाई कृपा गरेर हजुरले ज्ञान दिनुहोस्। त्वं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम। म तिम्रो शरणमा परेको छु, त्यही भएर हे कपिल मलाई ज्ञान देऊ भनेर अब ज्ञान मागेकी छन् आमा देवहूतिले। तब कपिल भगवान प्रसन्नतापूर्वक भन्नुहुन्छ, माताजी हजुरले जुन कुरा भन्नुभयो, खुब ठुलो राजाकी छोरी, साधनायुक्त भएका पति र साक्षात् नारायण हजुरको पुत्र र परम शक्तिशाली देवी स्वरूपा ती छोरीहरू, तापनि आमाले भन्नुहुन्छ हजुरका इन्द्रियहरू तृप्त भएका छैनन्, मनमा शान्ति छैन, आनन्द छैन। माताजी म भन्छु हजुरलाई आनन्द कसरी प्राप्त गर्ने, आनन्दको सम्बन्ध कहाँबाट छ? न युज्यमानया भक्त्या भवत्यखिलात्मनि सदृशोस्ति शिव पन्था योगिनां ब्रह्म सिद्धये। हे आमा, यद्यपि सङ्ग बन्धनको कारण हो र त्यसमा पनि दुस्सङ्ग भयो भने त झन्नै जीवन नर्कतिर जान्छ। सत्सङ्ग जीवनमा भएन, दुस्सङ्ग मात्रै भयो भने जीवन नष्ट हुन्छ, नर्क बन्छ। तर यदि भक्तहरूको, साधना गर्ने व्यक्तिहरूको, योगीहरूको हजुरको साथ भयो भने फेरि जीवन आनन्दले भरिपूर्ण हुन्छ। त्यही भएर माता, तपाईँ सन्तको सङ्गति गर्नुहोस्, गुरुको सङ्गति गर्नुहोस् र ती गुरु कस्ता हुन्छन् कसरी थाहा पाउने, यी सन्त हुन्, यी गुरु हुन्, यिनको राम्रो बुद्धि छ भन्ने। तब कपिल भगवानले गुरु कस्तालाई गुरु बनाउने, को गुरु बन्ने योग्य छ त्यसको पनि उदाहरण दिनुभयो। तितिक्षवः कारुणिकः सुहृदो सर्वदेहिनां अजातशत्रव शान्ता साधव साधुभूषणा। तितिक्षवः जो सहनशील छ, जो कारुणिका, जो दयालु छ, जो सबै कुरालाई अङ्गीकार गर्दै हिँड्छ, सहन गर्छ, कसैलाई विरोध प्रकट गर्दैन। सुहृद सर्वदेहिनाम, सम्पूर्ण देहीधारीहरूलाई, चाहे चराचुरुङ्गी होस्, चाहे जनावर होस्, पशु पक्षी, मानव दानव, सबै स्वभावलाई अङ्गीकार गर्दै सबैमा परमात्माको नै दर्शन गर्ने। र अजात शत्रव, जसका कोही शत्रु छैनन्, जसले सबैलाई जितेको छ, शान्त जो एकदम शान्त मनको छ, साधव जो साधु विचारधाराको छ, यस्तो साधुभूषणा, यस्तो प्रकारको व्यक्ति जोसँग ज्ञानको भण्डार छ, जो शान्त छ, जो दयालु छ, जो सहनशील छ, जसले सबैलाई आफ्नो मान्छ, त्यस्तालाई गुरु बनाउनु पर्छ। र गुरुसँग मदाश्रया कथा मृष्टा शृण्वन्ति कथयन्ति च त एते साधव साध्वी सर्वसंग विवर्जिता। सबै सङ्घहरूलाई जितेको यस्तो व्यक्ति बुद्धिको पराकाष्ठा, ज्ञानको पराकाष्ठा, भक्ति भावनामा आनन्दित हुने र वैराग्य शिरोमणि यो गुरु बन्न सक्छ, नत्र सामान्य व्यक्तिहरूले गुरु बन्ने दावा गर्न सक्दैनन्। जसले आफ्ना इन्द्रियहरूलाई जितेको छैन, जसले इन्द्रियहरू शान्त गर्न जान्दै जान्दैन, जसले वाणीमा लगाम लगाउँदैन, जसले मात्र आफ्नो स्वरूप, आफ्नो बाह्य रूप मात्रै प्रदर्शन गर्छ, आन्तरिक अन्तश्चेतनामा बसेका हरिलाई कहिले पुकार्दैन, त्यो गुरु हुने काबिल छैन, त्यो गुरु हुने योग्य छैन। गुरु त त्यही हुन सक्छ जो भित्र गुरुता हुन्छ, जस गुरुता भनेको जसको मन ठुलो छ, जसको हृदय ठुलो छ, जसले सबैलाई हृदयदेखि प्रेम गर्न सक्छ, सबैमा क्षमा दिने, सबैलाई करुणाको दृष्टिले हेर्ने, सबैलाई ज्ञान दिने, सबैमा बुद्धि छर्ने, सबैलाई प्रकाश दिने, त्यो गुरु हुन सक्छ। जो उत्तेजित हुन्छ, जो क्रोधमा पर्छ, जो कामनाहरू जसको मनमा छन्, जसको मनमा लोभहरू छन्, जो दुस्सङ्गमा फसेको छ, ऊ कहिले पनि गुरु हुन सक्दैन। गुरुको अर्थ नै बडा विचित्र छ। गुरु भनेको ठुलो। अब ठुलो कसरी? के व्यक्ति उमेरले ठुलो? होइन, होइन, उमेरले ठुलो होइन। जसका भावनाहरू विशाल छन्, जसको हृदयको आँचल ठुलो छ, जसको मन मस्तिष्क बुद्धि विशाल प्रकारले विचार गर्दछन्, जसमा भक्तिको समुद्र उम्डिएको छ, जसमा वैराग्यता छ, जसमा कुनै प्रकारको आकांक्षा कामना छैनन्, त्यो व्यक्ति नै गुरु बन्न सक्दछ। त्यही भएर हे आमा, सताम प्रसंगान मम वीर्य संविदो भवन्त हृत्कर्ण रसायना कथा तज्जोषणादास्व पवर्ग व्रतमनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। हे आमा, यस्ता गुरुले गएर सत महापुरुष सतगुरुको चरणमा बसेर भगवानका सुन्दर सुन्दर कथा सुन्ने, ती कथा सुनेपछि मेरा चरित्रहरू अपार सुनेपछि के हुन्छ? भवन्त हृत्कर्ण रसायना कथा, यी कानमा त्यो रसायन अमृत पर्दा बित्तिकै हृदय परिवर्तन हुन थाल्छ। जसरी ठुल्ठुला चट्टानलाई फोड्नको लागि पहिले पहिलेको समयमा बारुद प्रयोग गरिन्थ्यो। ढुङ्गाहरू पहाडमा बाटो बनाउँदाखेरि बारुद राखेर त्यो चट्टान त्यो ढुङ्गाहरूलाई फोडिन्थ्यो। त्यस्तै यो हृदय पनि चट्टान भइसकेको छ, कठोर भइसकेको छ। भक्ति भावना रस प्रेम करुणा केही पनि छैन। न कोही माथि दया छ, न कहीँबाट करुणा पलाउँछ, न भक्ति भावना जाग्दछ, केही पनि जाग्दैन। त्यही भएर भक्ति भावना करुणा प्रेम जगाउनको लागि गुरुका वचनहरू कानले सुन्ने र ती अमृतवाला वचनहरू हृदयको चट्टानलाई तोडेर पघालेर जब आँखाको आँसुको रूपमा परिणत हुँदै आँखाबाट बरबर झर्न थाल्छ त्यो आँसु, तब नै गुरुको कृपा गुरुको ज्ञान सार्थक हुन्छ। किन भन्दा गुरुको उपदेश हाम्रो हृदयलाई सरल बनाउँछ, तरल बनाउँछ, अभिमानबाट मुक्त गराउँछ, लोभ लालसा ईर्ष्या वैमनस्यता सबै क्रोध जस्ता अनेक प्रकारका विषय वासनाहरूलाई त्याग गराउँछ र शुद्ध बुद्ध चेतना भएर अन्तस्थित भगवान नारायणको प्रति प्रेम जगाउने नै गुरुको कार्य हो, गुरुको काम हो। त्यही भएर गुरुको काम बडा कठोर छ, गुरुको साधना कठोर छ। गुरु बन्न सबै सक्दैनन्। गुरु जसभित्र गुरुता छ त्यो नै गुरु हुन सक्छ। हे आमा, भगवानको कथा सुनेपछि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यते, मनमा श्रद्धा पलाउँछ, करुणा पलाउँछ र अलौकिक भक्तिको जन्म हुन्छ। त्यो भक्तिले नै हाम्रो जीवनलाई सुधार्दछ। त्यही भएर हे आमा, सिया राम मै सब जग जानी। गोस्वामी तुलसीदासजीले रामायणमा लेख्नुहुन्छ, सिया राम मै सब जग जानी,
सिया राम मैं सब जग जानी।
करहु प्रणाम जोड़ी जुग पानी,
करहु प्रणाम जोरी जुग पानी।
सिया राम मय सब जग जानी।
सिया राम मैं सब
जोग पाणी
करहु प्रणाम जोरी जुग पानी।
जोरी जोग पाणी। हे आमा, जब गुरुले कथा सुनाउँछन्, गुरुले ज्ञान उपदेश दिन्छन्, त्यो ज्ञान उपदेशको कारण सम्पूर्ण जगतमा भगवानको दर्शन हुन थाल्छ। ईश्वर नै छन्, यी मानवभित्र पनि ईश्वर छन्, यी दानवभित्र पनि ईश्वर छन्, पशु पक्षु फूल यी रुख वृक्ष बिरुवा सबैमा ईश्वरका नै हामीलाई दर्शन हुन थाल्छ। र सम्पूर्ण व्यक्तिभित्र, सम्पूर्ण मानवभित्र, सम्पूर्ण चराचुरुङ्गी जनावरभित्र पनि हामीले ईश्वरको वास देख्यौँ भने फेरि हाम्रो साधना अझै बढ्दै जान्छ र हामीभित्र करुणा, दया, माया, प्रेम सबै जाग्छ र त्यही प्रेम हामीले ईश्वरको प्रति समर्पित गर्दै हाम्रो मन अत्यधिक प्रफुल्लित हुन्छ, पुष्पित हुन्छ, पल्लवित हुन्छ। यस प्रकारले हाम्रो जीवन पनि बडा आनन्दित हुन्छ। त्यही भएर आमा भक्तका प्रकार बताइदिनु भयो। भक्त तीन प्रकारका हुन्छन्। उत्तम, जसले सम्पूर्ण जीव मात्रमा ईश्वरको दर्शन गर्छ। मध्यम, जसले गुरु सन्तहरूमा मात्रै ईश्वरलाई दर्शन गर्छ। सामान्य भक्त त्यो हो जसले केवल मात्रै मूर्तिमा नै भगवानको दर्शन गर्छ, अरूलाई मान्दैन। त्यही भएर हामी उत्तम भक्त बन्नुपर्छ, जसले चरा चुरुङ्गी, भेडा बाख्रा सबै पशुमा, मानवमा नै, जीवमा मात्रै भगवानको दर्शन गर्न सकौँ। सबैमा ईश्वरको रूप छ भन्ने विचार गर्नुपर्छ। हे आमा, मदभयात वाति वातोऽयं सूर्यस्तपति मदभयात् वर्षतीन्द्रो दैहतग्नि मृत्युश्चरति मदभयात्। यो संसारमा मेरो भएको कारण नै सूर्य समयमा आकाशमा आएर प्रकाश गर्छन्, वर्षा मेरो भएको कारण नै वर्षा हुन्छ, मेरो भएको कारण नै चन्द्र सूर्य दर्शन दिन्छन्, मेरो भएको कारण नै अग्नि प्रज्वलित हुन्छ र मेरो भएको कारण नै मृत्युले समय समयमा यो काल बनेर मानिसहरूलाई ग्रसित गर्छन्। यो मेरो नै आज्ञाले भएको छ। त्यही भएर हे आमा, सबै कुरो छोडेर एतावानेव लोकस्मिन् पुंसाम्नि श्रेयसोदये तीव्रेण भक्तियोगेन मनो मय्यर्पितं स्थिरम्। संसारमा मनुष्यको कल्याण जब हुन्छ, जब उसले चित्त तीव्र गतिले भगवानलाई लगाउँछ र भगवानमा लगाइसकेपछि ईश्वरको नै ध्यान गर्दछ। त्यही भएर हे आमा, सम्पूर्ण विषय वासना त्यागेर हजुरले ईश्वरको ध्यान गर्नुहोस् भनेर श्री कपिल महाराजले सम्झाउनुभयो। र आमा, छ प्रकारका विकार जो भित्र हुँदैन त्यो गुरु छन् र ती गुरुले भनेका सम्पूर्ण ज्ञानहरू उतार्नुपर्छ। षड्विकार जित अनघ अकामा, अचल अकिंचन सुचे सुखधामा, अमित बोध आनिहमित भोगी, सत्यसार कवि कोवित जोगी। कामना, क्रोध, लोभ, मोह, मद, मत्सर, यस प्रकारका जो जसको भित्र छैन त्यो नै भक्त छ। अरू सबै भक्त हुन भन्न सबैलाई सकिन्नन्। जो भित्र कामनाहरू छैनन् ती मात्रै भक्त छन्। त्यही भएर हे आमा, कामना रहित भएर भगवानको ध्यान गर्नुहोस्। हे आमा, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो सबै साधना गर्ने तरिका हुन्। त्यही भएर हे आमा, साधनामा यदि लीन हुन चाहनुहुन्छ भने यी सबै सिक्नुहोस् भनेर खुब ज्ञान दिए। र आमा, यो मनलाई जति खुवाए पनि तृप्त हुँदैन, अगाउँदैन। जति राम्रो खुवाए पनि, जति राम्रो लाए पनि यसका कामनाहरू कहिला पनि पूर्ण हुँदैन। त्यही भएर यो मन त बाख्रोको स्वभावको छ। एउटा बाख्रो थियो अरे एकजनाको घरमा, खुब चञ्चल, जति हरियो घाँस खुवाए पनि फेरि यता मुख गर्ने, कहिले उता मुख गर्ने, कता उता बिरुवा खाइदिने, कतै यताको बिरुवा खाइदिने, यस प्रकार बडा चञ्चल थियो त्यो बाख्रो। एक दिन त्यो व्यक्तिले गाउँमा भन्यो, यो मेरो बाख्रोको जसले पेट भरिदिन्छ त्यसलाई मैले 500 रुपियाँ दिन्छु। एउटा सन्त गुरुले विचार गरे, ओहो आज यो बाख्रोको पेट भर्नु पर्यो भनेर बाख्रोलाई पक्रेछन्। पक्रिसकेपछि आफ्नो घरमा लिएर गएछन्। लिएर गएर एउटा सानो पातलो डन्डा पक्रिएछन् र बाख्रोलाई घाँस खुवाएछन्। घाँस खुवाएर फेरि काटेर जब हातको घाँस त्यो बाख्रोलाई दिँदा रहेछन्, त्यही दिने बेलामा स्वाप्प त्यसको मुखमा हिर्काउँदा रहेछन्। यस प्रकार एक पटक, दुई पटक, चार पटक, 10 पटक जब पिटे, बाख्रोलाई जता घाँस दिन्थे त्यता मुख लप्काउँथ्यो, त्यही बेलामा डन्डा हान्थे। जब 20-50 पटक पिटे त्यहाँबाट बाख्रोले बुझ्न थाल्यो, ओहो यी बाबाले मलाई खान दिन्नन्, आज मार्ने रहेछन्, म त भो अब मुखै लाँदिनँ भनेर त्यो बाख्रोले यताउति मुख नलैकन मात्रै आफ्नो भोजन गरिसकेपछि आनन्दले बस्दो रहेछ। र साँझको बेलामा त्यो व्यक्तिको घरमा जसको बाख्रो थियो लिएर आयो, हेर भाइ तेरो बाख्रालाई तैँले हेर, मैले यसको पेट भरिदिएको छु, तर तैँले एकपटक परीक्षा लिनुपर्छ। अब ऊ व्यक्तिले हरियो घाँस काटेर लिएर आयो, बाख्रालाई खुवाउन थाल्यो। खुवाउँदा बित्तिकै बाख्राले सुस्त मुख उता लग्यो, तर डन्डा लिएर जब त्यो ती साधुले देखाउन थाले, बाख्रोले विचार गर्यो यो साधुले मलाई खान दिन्न, म त लान्न भनेर आफ्नो मुख फनक्क फर्कायो। त्यो व्यक्तिले भन्यो, भाइ मुख त सुन्ने र यत्रो मोटो भएको छ, पेट त सानो पच्किएको छ, पेट भरियो भन्नुहुन्छ हजुरले, कसरी भरियो त? तब ती बाबाले भने, हेर यो बाख्रोको पेट कहिले पनि भरिँदैन, जति खुवाए पनि केही न केही आफ्नो मुख एक यतातिर उतातिर गरिराख्छ, यसलाई काबु गर्नको लागि मैले डन्डाको सहारा गरेँ। यसै गरी यो मनको पेट पनि कहिले पनि भरिँदैन, आज राम्रो खान्छ भरे झन् राम्रो माग्छ, आज राम्रो लाउँछ भरे त्योभन्दा राम्रो माग्छ। कामनाहरू बढेका बढै छन्, यी कामनालाई दबाउन हामी सक्दैनौँ, नष्ट गर्न सक्दैनौँ। त्यही भएर सत्सङ्गमा जाने, सत्सङ्गका गुरुका वचन रूपी डन्डाले यी कामनालाई बारम्बार रोक्ने उपाय हामीले गर्न सक्छौँ। यस प्रकार हामी सुस्त सुस्त जब निरोध गर्न हामी सक्छौँ, सुस्त सुस्त निरोध गर्दा गर्दै यो मन जो चञ्चल छ यो पनि ठेगानामा आउँछ। बोल भक्तवत्सल भगवानको सञ्चिन्तयेद् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नख चक्रवाला ज्योत्स्नाभिराहत महद्रतयान्धकारम्।
जय।
सुखदेवजी भन्नुहुन्छ, हे राजा, तिमीले भगवानको ध्यान गर। कसरी गर्ने? भगवानका पाउको ध्यान गर, जुन पाउमा शङ्ख चक्र गदा पद्म अङ्कित छन् र सुन्दर सुन्दर अङ्कुश ध्वजा आदि आदिको चिन्हहरू अङ्कित छन्। भगवानका नङहरू सूर्य र चन्द्रमा जस्तै टलटल गरी टल्केका हुन्छन्, जो हाम्रो हृदयको अँधेरोपनलाई मेटाउन सामर्थ्यवान छन्। कौमोदकीं भगवतो दयिता स्मरेता दिग्धा मराति भट शोणित कर्दमेन मालां मधुव्रतवरुत गिरोपघुष्टां चैत्यस्य तत्त्वममलं मणिमस्य कण्ठे। भगवानले कौमोदकी नाम गरेको गदा कानमा राख्नु भएको छ, वनमाला धारण गर्नु भएको छ र सुन्दर कौस्तुभ मणि आफ्नो गलामा धारण गरेर एकदम आनन्दित रूपले टल टल टल्किँदै गरेको त्यो दिव्य स्वरूपको दर्शन गर्दा सम्पूर्ण भगवानका भक्तहरू अचम्भित भएर भगवानको स्तमन गर्दछन्। आसंभरेर वनताखिल लोक तीव्र शोकाश्रु सागर विशेषण मत्यदूराम सम्मोहनाय रजितम निजमाययस्य भ्रूमण्डलम मुनिकृते मकरध्वजस्य। भगवानको सुन्दर हाँसो नै माया हो। भगवानले जब मुस्कुराएर भक्तलाई हेर्नुहुन्छ तब विचार गर्नुपर्छ यो मायाको प्रसारित भयो। जहाँ आनन्द देखिन्छ, जहाँ राम्रो छ, त्यहाँ भगवानले कृपा गर्नुभएको छ, माया प्रसारित गरिदिनु भएको छ। यस प्रकार भगवानको ध्यान गर्नुपर्छ हे आमा। र भगवानको 9 प्रकारको भक्ति छ। कस्तो छ? प्रथम भगति सन्तन कर संगा, द्वितीय रति मम कथा प्रसंग, श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं, अर्चनं वन्दनं सख्यं, अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनं। पहिला सुन्ने, कीर्तन गर्ने, भगवानको नाम स्मरण गर्ने, भगवानको पाउँ सेवा गरे जस्तो भाव राख्ने, अर्चना गर्ने, वन्दना गर्ने, भगवानको दास आफूलाई मान्ने, र साथी भगवानको मानेर आफ्नो आत्मनिवेदन गर्ने, यी नौ प्रकारका भक्ति हुन्। बोलो भागवत भगवानको, वृन्दावन बिहारी लालको। यस प्रकार सुन्दर भक्ति हामीले भगवानको गरियो भने बल्ल हाम्रो ईश्वरले हामी माथि कृपा गर्नुहुन्छ। अत्यधिक प्यारो प्रसङ्ग सुनाउनुहुन्छ कपिल महाराज। कपिल भन्नुहुन्छ, हे आमा, म हजुरलाई सांख्य शास्त्रको उपदेश गर्छु। यो सांख्य शास्त्र भनेको संख्या, गणितीय विचारले संख्या 24 प्रकारका तत्त्वहरूलाई मिलाएर बनाएको सांख्य शास्त्र छ, जसमा मनुष्य गुण बन्धनबाट मुक्त हुन्छ। यो कथा बडा अप्ठ्यारो छ, त्यही भएर भन्नुहुन्छ, हे आमा, हजुर एकदम सोझो हुनुहुन्छ, हजुरले ज्ञान प्राप्त कसरी गर्ने त सुन्नुहोस्, म हजुरलाई सजिलो भाषामा सुनाउँछु। हे आमा, यद्ध्रुवस्य देहस्य सानुबन्धस्य दुर्मति ध्रुवाणी मन्यते मोहात् गृहक्षेत्र वसूनि च। हे आमा, यो कालको गति बडा विचित्र छ। सुखको कामना गर्दा गर्दै धन, छोरा छोरी जन्माउँदै कमाउँदै गर्दा गर्दै पढाउँदा लेखाउँदा बिहा वर्तमान गर्दा गर्दै व्यक्ति बुढो हुन्छ। बुढो भइसकेपछि काल गति अनुसार सबै सिद्धिँदै जान्छ। सिद्धेपछि शोक गर्न थाल्छ त्यो व्यक्तिले, रोग लाग्छ शरीरमा, रोगले शोक जन्माउँछ। शोक जन्माउँदा जन्माउँदै एक दिन यमराजका दूत आउँछन्, लिएर जान्छन्। बुढेसकालमा आमा अत्यधिक दुःख हुन्छ व्यक्तिलाई। कस्तो हुन्छ? नारक्याम निर्वृतं सत्याम देव माया विमोहित कुर्वन् दुःख प्रतिकारं सुखन्मन मन्यते ग्रही। एकदम कराउँछ, रुन्छ, मलमूत्र त्याग गर्छ, रोग लागेको छ, खटियामा नै दिशा पिसाब हुन्छ, मर्न खोज्छ, तर कसरी मर्ने? काले आछै, उठ्न सक्दैन, प्यारालाइस हुन्छ महाराज, हात टेढो हुन्छ, पाउ टेढो हुन्छ, अनेक प्रकारका रोग, सुगर लाग्छ, ब्लड प्रेसर हाई हुन्छ, हार्ट एट्याक हुन्छ, हृदय रोग नै तीव्र हुन्छ, कसैलाई के हुन्छ, कसैलाई के हुन्छ महाराज, अनेक रोग लागेर मान्छेले जति सप्रिन खोज्दा पनि फेरि सप्रिँदैन। अन्तिम समयमा जब बुढेसकाल लागिसकेपछि दाँत झर्छन्, कानले कम सुन्छ, खोकेको खोकै गर्छ र नाडी पनि अवरुद्ध हुन्छन्। कफवात पित्तले दुःख दिन्छ र दुःख दिइसकेपछि खुब दुखी भएर आफ्ना छोरा बुहारीको शरणागत पर्छ, शरणमा जान्छ। तर छोरा बुहारीले पनि एक दिन दुई दिन दुई चार महिना कसले सेवा गर्छ? गर्दैन। एक दुई दिनको कुरो हो। हस्पिटल देखाउँछन्, फेरि यो हुन्छ ऊ हुन्छ, फेरि बुढो भएको बाउलाई आमालाई गाली गर्न थाल्छन्। नाद्रियन्ते यथा पूर्वं कि नासा इव गोजरम। बुढा गोरुहरू जस्तो काम नलाएपछि गोरुहरूलाई के गर्छन्? अब या त घरबाट छोडिदिन्छन्, घरमा बाँधे भने पनि त्यसलाई खानाको ठेगाना हुन्न। आँखाबाट आँसु झरिराखेको छ, मुखबाट कफ खोकी रुगा लागेको छ, खोक्छ थुक्छ, नाति नातिनाले गाली गर्छन्। यस प्रकार वायुनो क्रमतोत्तार कफ संरुद्ध नाडिका क्वास श्वास कृतायास कण्ठे घुरघुरायते। घाँटी पनि घर घर गर्छ, रातभरि सुत्दैन, दिनभरि सुत्दैन। अब त महाराज यो रोग त जवान जवान व्यक्तिहरूलाई पनि लागिसकेको छ, घर घर गर्ने बुढेसकालको त। र खुब घुर्छ महाराज, रातभरि छोरा छोरी बुहारी नाति नातिनीलाई सुत्न दिँदैन। तब यो वृद्धावस्थाको कारण जुन दुःख त्यो व्यक्तिले पाउँछ त्यसको कारण बुहारी छोरा नाति नातिना सबै दुखी हुन्छन्। यमदूतौ तदा प्राप्तौ भीमौ सरसभीक्षणौ सदृष्टा तृष्ट हृदय सकृन्मूत्रं विमुञ्चते। राति सपनामा यमका दूतहरू देखिन्छन्, एकदम डरलाग्दा काला काला भयङ्कर दारा किर्दै आउँछन्। त बुढालाई अब मार्छु, त बुढी धेरै बाँचिस्, अब तँलाई लान्छु भनेर डर देखाउँछन्। त्यही डर देखिँदा बित्तिकै सपनाको कारण नै मलमूत्र त्याग गरिदिन्छ बिस्ताराभरि। अब बिहान छोरा बुहारीले साफ गरे भने गरे, नत्र त्यही मलमूत्रमा नै सुत्नुपर्छ। यस प्रकार अत्यधिक कष्ट हुन्छ। आज भोलि 4 दिन 10 दिन महिनाभर 2 महिना 4 महिना सालभरमा त्यो व्यक्तिको मृत्यु हुन्छ। मरिसकेपछि यमका दूतले के गर्छन्? सूर्यले तपाएको बालुमा भोक प्यासले तडपिराखेको यो जीवात्मालाई जुन पापात्मा पाप गरेको छ र पापको भोग गर्नको लागि एउटा शरीर दिन्छन्। त्यो शरीरलाई दुःख त खुब हुन्छ, काटिँदा दुख्छ, रुन्छ, कष्ट हुन्छ, तर नष्ट हुँदैन। त्यस्तो शरीर मिल्छ। र जुन पुण्यात्मा हुन् उनको ऊर्ध्वगति माथि धामतिर जान्छन् भने पापात्मा तल जान्छन्। पृथ्वीदेखि 99,000 योजन टाढा त्यो यमपुरी छ। त्यहाँ यमराजका दूतहरूले कोडा हानेर, डन्डा हानेर अनेक प्रकारका नदीहरूलाई मलमूत्रले भरिएको वैतरणी नाम गरेको नदी। मर्ने बेलामा बाछो दान गर्छन् र सानो बाछी दान गर्छन्, गाई दान गर्छन् र पुच्छर पक्रेर त्यो वैतरणी नामको नदी जसमा मलमूत्र भरिया छ, पिप भरिएको छ, अत्यधिक दुर्गन्ध छ, हे त्यो दुर्गन्धमा डुब्न, चुर्लुम्म डुब्न नपरोस् भगवान भनेर त्यसको पुच्छर दान गरिएको हुन्छ। गाई कहिले पनि पानीमा बस्दैन, नत्र त भैँसीलाई पनि दान गरे हुन्थ्यो, बाख्रो दान गरे हुन्थ्यो। गाईको त बरु पैसा पनि अझ धेरै पर्दैन, बाख्रो त महाराज टन्न पैसा पनि पर्ने। हाम्रो जुन हिन्दू सनातन धर्म प्रत्येक जुन हामी काम गर्छौँ त्यो केही न केही धार्मिक मान्यताको साथमा वैज्ञानिक दृष्टिकोणले पनि गर्छौँ। हेर्नुहोस्, गाई किन दान गर्ने? आज गाईको प्रसङ्ग आयो, त्यही भएर म यो कुरा पनि हजुरलाई भन्न चाहन्छु। गाईको महत्त्व किन छ हाम्रो जीवनमा र हामीले किन गाई दान गर्ने, हामीले किन गाई पाल्ने, किन हामीले गाईलाई आमा भनेर पुज्ने, यसको धेरै महत्त्व छ। हजुरले बुझ्नुहोला, हाम्रा वेदमा, हाम्रा शास्त्रमा, पुराणहरूमा गाईको धेरै महत्त्व बताइएको छ। तर के त्यो महत्त्व बताए र त्यो महत्त्वको विषयमा हामीले जान्यौँ? हामीले जानेनौँ। नत्र हामीले भैँसीलाई भन्दा गाईलाई पाल्थ्यौँ होला, माया गर्थ्यौँ होला। हाम्रो शास्त्रले भन्छ कि गाई माता हुन्। गौको शरीरमा 33 कोटी देवताको वास हुन्छ। गाईको शिरदेखि पुच्छरसम्म नै पूजनीय छ भनेर खुब शास्त्रले गाईको महिमा बतायो। र यसलाई अहिलेको विज्ञानले पनि एकदम परिपूर्ण पारेर प्रमाण प्रस्तुत गरेको छ। नासाका वैज्ञानिकहरूले, अब नासा जुन विज्ञानको परीक्षण केन्द्र छ ठुलो, त्यसमा त्यो परीक्षण केन्द्रभित्र जानुभन्दा पहिला गाईको गौमूत्रलाई पिएर भित्र पस्नुपर्छ। अहिलेको बेलामा गाईको जुन प्रशोधन गरेको गौमूत्र छन्, गौ अर्क छ, त्यसलाई एक ढक्कन पिएर भित्र पस्ने गर्छन्। त्यो गौमूत्रमा क्यान्सर जस्ता बिमारीलाई नष्ट पार्ने दबाई छ, एन्टिबायोटिक दबाई छ, त्यो भित्र यति शक्ति छ। र वैज्ञानिकले भन्छन्, महाराज गाई यस्तो पशु हो जुन भित्र मात्रै अक्सिजन उसले सासको रूपमा लिन्छ र भित्रबाट अक्सिजन फाल्छ। हामीले के गर्छौँ, अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड निकाल्छौँ। तर गाईले अक्सिजन नै लिन्छ र अक्सिजन नै छोड्छ। मर्ने बेलामा मलाई लाग्छ वैतरणी दान गर्ने भनेर व्यक्ति, बुढो व्यक्तिको अगाडि गाईलाई ल्याएर राख्थे र एकछिन राखेर पुच्छर समाउने सङ्कल्प गर्ने, एकछिन गाईको अगाडि राख्ने, तुलसीको मैरीको अगाडि राख्ने। किन गर्दा रहेछन् भन्दाखेरि त्यो गाईले अक्सिजन लिन्छ, मर्नेवाला व्यक्तिलाई सायद अक्सिजन कम मिले होला अथवा सास फेर्न गाह्रो हुन्छ कि। पहिला पहिलाको बेलामा त्यो अहिले लगाउँछन् नि अक्सिजनको सिलिन्डर, त्यो सायद थिएन होला, ती वैज्ञानिक उपकरणहरू थिएनन् होला आजभन्दा 50 साल, 100 साल, 200 साल पहिला ऋषिमुनिहरूको जमानामा। तब अक्सिजन कहाँबाट लिने भन्दा तुलसीले अक्सिजन फाल्छिन्, तुलसीको रुख बिरुवाबाट अक्सिजन निक्लिन्छ, गाईको मुखबाट अक्सिजन निक्लिन्छ। त्यही भएर अक्सिजनको कमी नहोस् भन्नाले गाईलाई छेउमा ल्याएर उभ्याएका, तुलसीको मुठमा ल्याएर त्यो मृतात्मा अब मर्नेवाला व्यक्तिलाई अप्ठ्यारो नहोस्, एकदम कठिनाई नहोस्, श्वास फेर्न सकस नहोस् भनेर त्यहाँ लिएर गएका रहेछन्। मोबाइल कस्तो? र यस प्रकार गाईको महत्त्व छ। विज्ञान भन्छ गाईको गौमूत्रमा सोडियम नाम गरेको रसायन हुन्छ, पोटेसियम नाम गरेको रसायन हुन्छ, नाइट्रोजन हुन्छ, फास्फेट हुन्छ, युरिया हुन्छ, युरिया अक्साइड हुन्छ र ल्याक्टोज नाम गरेको पदार्थ हुन्छ, जो हाम्रो हृदय हार्ट एट्याक आउँछ नि, एकदम हृदयघात हुन्छ, त्यो हृदयघात गर्नलाई बचाउने गर्छ गौमूत्र सधैँ जसले पिउँछ। र हजुरले देख्नुभयो होला गाईको हड्डीमा रीढको हड्डी जुन माथिको पिठ्यूको हड्डी हुन्छ त्यसमा सूर्य र केतु नाडी हुन्छ। त्यो नाडीमा सूर्यको प्रकाश पर्दा बित्तिकै पहेँलोपन त्यो नाडीले उत्सर्जित गर्छ शरीरमा, शरीरद्वारा पहेँलो पदार्थ गाईको छोड्ने गर्छ। र त्यो पहेँलो पदार्थ के हो? हजुरले दुध पिउनुहुन्छ, दुध पिउँदाखेरि दुधमा पहेँलोपना हुन्छ गाईको। भैँसीको दुधमा सेतो हुन्छ भने गाईको दुध अलिअलि पहेँलो हुन्छ। त्यो पहेँलो दुधमा स्वर्णक्षार भन्छन्, स्वर्णक्षार यसलाई भन्छन् नेपालीमा, संस्कृतमा, र अङ्ग्रेजीमा भन्छन् यसलाई क्यारोटिन भनेर भन्ने गर्छन्। यो स्वर्णक्षार, यो क्यारोटिन एकदम लाभदायक हुन्छ बुद्धिको लागि। त्यही भएर बालकलाई गाईको दुध पिउनुहोस्, भैँसीको दुध प्यारो हुन्न भनिन्छ। भैँसीको दुधले गथलो हुन्छ, मोटो हुन्छ, तर बुद्धिमान हुँदैन। महाराज, बुद्धिको लागि हामीले गाईको दुध प्रयोग गर्नुपर्छ। खुब मोटाउँछ, गुवादे चाहिँ हुन्छ तर बुद्धिमान हुँदैन। खुब मोटाएर डम्म चाहिँ हुन्छ तर त्यो व्यक्ति बुद्धिमान हुनको लागि त गाईको दुध खानुपर्छ। त्यही भएर गाईको दुधको महत्त्व, गौमूत्रको महत्त्व र गाईको गोबरको पनि त्यति नै महत्त्व छ। गाईको गोबरमा हवन गर्दाखेरि यदि गाईको गोबरलाई अग्निकुण्डमा राखेर गाईको गोबरलाई सल्काउने हो भने एक चम्मच गाईको दुधले बनेको घिउ र गाईको गोबरमा स्वाहा गरेर हाल्ने हो भने त्यसले 1 टन अक्सिजन बनाउँछ यो संसारमा। 1 टन अक्सिजन भनेको एकदम धेरै अक्सिजन हुन्छ। त्यो अक्सिजन हामी सबैलाई एकदम स्वास्थ्यको लागि राम्रो छ। अक्सिजन नहुने भने त हामी मरिहाल्नुहुन्छ। तब यस प्रकार गाईको धेरै महत्त्व छ। त्यही भएर यो कथामा पनि गाईको महत्त्व बताइयो। र सुखदेवजी भन्नुहुन्छ, राजा परीक्षित, यस प्रकार त्यो बुढो व्यक्ति मर्ने बेलामा अत्यधिक भयभीत भएर मर्छ, यमदूतले लान्छन्। लिएर गइसकेपछि 99,000 योजन टाढा हाँकेर दगुराएर पिट्दै लान्छन्। वैतरणी नामको नदीमा डुब्छ महाराज। कहिले खुन, रगत, पिसाब, अनेक प्रकारका नराम्रा पदार्थहरू मुखमा पर्छन्, नाकमा पर्छन्, कष्ट पाउँछ, त्यसले तडपिन्छ, रुन्छ, भोक लाग्छ, तर खाने कुरो केही हुँदैन। नर्कमा लिएर गएर यमराजले हालिदिन्छन् र नर्कमा लिएर गएर आगोमा तपाउँछन्। उसको शरीरलाई काटेर आँतहरू, नसाहरू निकाल्छन्, तर त्यो शरीर नष्ट हुँदैन, किन भन्दा भोग भोग्नको लागि नै मिलेको हुन्छ। यस प्रकार खुब कष्ट मिल्छ। कष्ट मिलेपछि 84 लाख योनिमा फेरि घुमी घुमी त्यो व्यक्ति फेरि कुकुर बन्छ, के बन्छ, पुरुषको शरीरमा वीर्य बनेर त्यो व्यक्ति फेरि आउँछ र त्यही वीर्य मातासँग जब संसर्ग हुन्छ स्त्रीसँग र त्यसको उदरमा प्रवेश हुन्छ र उदरमा प्रवेश भइसकेपछि प्रथम दिनमा त्यो एउटा फेन, जसरी सर्फ घोल्दा फेरि फेन बन्छ त्यस्तै फेन बनेको हुन्छ। दोस्रो दिनमा त्यो बढ्न थाल्छ सुस्त सुस्त गरी। यसै प्रकार 10 दिनमा त्यो सानो बयरको दाना जस्तो हुन्छ। 15 दिनमा त्यो मासुको एउटा पिण्ड हुन थाल्छ र एक महिनामा त्यसको शिर बन्न थाल्छ त्यो जीवको। 2 महिनामा हात पाउँ र अवयवहरू बन्न थाल्छन्। तेस्रो महिनामा नङ, हड्डी, रौँ बन्न थाल्छन्। चौथो महिनामा 7 धातुले युक्त रस, रक्त, मांस, मेदा, मज्जा, अस्थि, शुक्र भएर बन्न थाल्छ। पाँचमा महिनामा त्यसलाई भोक र प्यास लाग्न थाल्छ। छैठौँ महिनामा आमाको दक्षिण दाहिने कोखेमा त्यो बालक पल्टिन थाल्छ। आमाले जुन खान्छन् पिरो, अमिलो, नुनिलो, गुलियो, त्यसले धेरै प्रभाव पार्छ र त्यो बालकलाई सहन हुँदैन पिरो खाँदाखेरि, अमिलो खाँदाखेरि। र गर्भावस्थामा आमाहरूले अमिलो अमिलो खान पनि खोज्छन्, तर त्यो बालकलाई हितकर छैन। बालक एकदम तडपिन्छ गर्भमा, रुन्छ, कराउँछ, तर आमाले सोध्छन् मेरो बालकले दाहिने कोखमा, दाहिने काखमा लात्तीले हानो भनेर खुसी हुन्छन्, तर त्यो बालक एकदम तडपिएको हुन्छ, मलमूत्रमा उल्टो झुन्नेर हे प्रभु मलाई यो ठाउँबाट निकाल्नुहोस् भनेर बारम्बार प्रार्थना गर्छ। यस प्रकार प्रार्थना गर्दा गर्दै 7 महिनासम्म त्यो बालकलाई सबै ज्ञान हुन्छ। 7 महिनापछि त्यो बालक त्यो गर्भबाट निस्किन चाहन्छ र 8 र 9 महिनाको बीचमा प्रसूति वायुद्वारा त्यो बालक बाहिर निस्किन्छ। तस्योपसन्नमवितुं जगदिच्छयात्ता नाना तनुर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे येने दृश्ये गतिरदृश्य सतोनुरूपा। हे प्रभु, यो अँधेरो काल कोठरीबाट मैला बाहिर निकाल्नुहोस्। यद्यपि गर्भमा धेरै कष्ट छ, तापनि गर्भमा रहेर त्यो बालकले ईश्वरलाई निरन्तर सम्झिरहेको हुन्छ। इडा, पिङ्गला र सुषुम्ना, दाहिने इडा, पिङ्गला र सुषुम्ना, यहाँ 3 प्रकारका नाडी हुन्छन् र यी नाडी गर्भमा एकदम जागृत हुन्छन्, तर बाहिर जन्मिँदा लिँदा बित्तिकै इडा र पिङ्गला त चेतन युक्त नै हुन्छन्, तर सुषुम्नाचारी नाम गरेको नाडी त्यो अचेतन हुन्छ। अचेतन भइसकेपछि भगवानसँग सम्पर्क हाम्रो टुट्छ, ईश्वरसँग हाम्रो सम्पर्क नै टुट्छ। सम्पर्क टुटेपछि सबै कुरो बिर्सिन्छ व्यक्तिले। बोल भक्तवत्सल भगवानको। र यस प्रकार सबै बिर्सिसकेपछि फेरि के गर्ने? तब फेरि यो संसारको जालमा त्यो बालक पर्छ र पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्म लिन्छ, फेरि मर्छ, फेरि आमाको गर्भमा पर्छ। यस प्रकार 84 लाखमा घुमेको घुमै, घुमेको घुमै त्यो व्यक्ति गर्छ। त्यही भएर 84 लाखमा यदि घुम्न चाहँदैनौँ भने हामीले के गर्ने? तस्मात् त्वं सर्वभावेन भजस्व परमेष्ठिन तद्गुणाश्रया भक्त्या भजनीय पदाम्बुजम्। हामीले यदि 84 लाखमा घुम्न चाहँदैनौँ भने बारम्बार भगवानको ध्यान गर्नुपर्छ र बारम्बार भगवानको नाम जप गर्नुपर्छ।